दर्शकबिन नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलसँग संवाद गर्दैछौँ। उहाँसँग एमालेका नेताको हैसियतमा 2074 साल वैशाख 31 गते यसअघि यही कार्यक्रममा हामीले संवाद गरेका रहेछौँ। त्यति बेला र आजको विषय, परिस्थिति, सन्दर्भ धेरै कुरा फरक भएका कारणले त्यो अन्तर्वार्ताको धेरै रिफरेन्स आज ल्याइरहनु आवश्यक छैन। त्यति बेला हामीले नाकाबन्दीको कुरा, त्यस पछाडि गठन भएको सरकार र सरकारले गर्नुपर्ने काम, कर्तव्य, अधिकार अनि मोदीको भ्रमण लगायतका विषयमा केन्द्रित भएका थियौँ। आज चाहिँ हामी विशेष गरी नागरिकता संशोधन विधेयक जो संसदमा छ त्यसमाथि सम्भवतः एक्लो प्रतिपक्षीका रूपमा ठुला राजनैतिक दलका ठुला नेताका हैसियतमा यति बुलन्द र गगनभेदी आफ्नो पक्षधरता भनौँ अथवा यसमा पैरवी चाहिँ भीम रावलले मात्रै गर्नुभएको होला र त्यसबाहेक सरकार र सीके राउत बीचको 11 बुँदे सम्झौता र त्यसबाट उत्पन्न परिस्थितिका विषयमा उहाँका प्रारम्भिक टिप्पणी त सुनेका छौँ। आज के हुनसक्छ र पार्टीभित्रको आन्तरिक राजनीति, यिनै विषयमा केन्द्रित हुन्छौँ। भीमजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा सुरुमा यो तपाईँकै ट्विटरबाट सुरु गरौँ। तपाईँले लेख्नुभएको छ, सबभन्दा पछिल्लो ट्विट यो नागरिकतासँग सम्बन्धित नै, कथित समानताको आवरणमा नेपालभित्र विदेशीहरूलाई भित्र्याउने कार्य नहोस् भनी मैले अनेक पटक पार्टीमा र सार्वजनिक रूपमा भन्दै आएको छु। यसबारे प्रधानमन्त्री निवास बालुवाटारमा फागुन 12 र 13 गते भएको उच्चस्तरीय छलफलमा निष्कर्षभन्दा बाहिर गएर जनसङ्ख्याको राजनीतिबाट नेपाल सिद्ध्याउने खेल नहोस्। केलाई चेतावनी दिनुभयो तपाईँले?
यो मैले केलाई चेतावनी दिएको हुँ भने हामी 2007 सालदेखि हेरौँ नेपालको इतिहास, 2019-20 सालसम्म हेरौँ र त्यसपछिको लगातार क्रममा हेरौँ र जति बेला नेपाल एकदमै अस्थिर स्थितिमा थियो, नेपालको राज्य अत्यन्त कमजोर थियो, त्यति बेला जन्मसिद्धको नाममा नागरिकता दिने निर्णय भएको हेरौँ। म त ती बैठकहरूको प्रत्यक्षदर्शी हुँ, त्यहाँ मैले विरोध गरेको छु त्यति बेला। अहिले कतिपय मान्छेले के कुप्रचार गरेका छन् भने अहिले भीमरावलाई अमुक अमुक पद पाइएन भनेर यस्तो गरेको भनेर कुप्रचार गरेका छन्। म उहाँहरूलाई राम्ररी स्मरण गराउन चाहन्छु, इतिहासको राम्ररी अध्ययन गर्नुहोस् भनेर सुझाव दिन चाहन्छु। आज होइन, म जुन बेला विद्यार्थी थिएँ 2033 सालमा तत्कालीन प्रधानमन्त्री तुलसी गिरीले भारत भ्रमणमा जानुहुँदा उहाँले त्यहाँ बोलेका कतिपय नेपालको राष्ट्रिय स्वाभिमानसँग अनुकूल नभएका कुराहरूमा तत्कालीन बेलामा भूमिगत रूपले पर्चा लिथो काँचमा राखेर हातले लेखेर पर्चा बाँड्दाखेरि राजकाज मुद्दा लागेर जेल बसेको मान्छे हो म। यो भन्न खोजे मैले के हो भने राष्ट्रिय हितको कुरामा नेपालको सार्वभौम सत्ता स्वाभिमानको विषयमा कसैले बोल्दा मान्छेले त प्रशंसा गर्नु पर्थ्यो भन्ने ठान्छु म। यो नागरिकताको विषयमा जुन मैले भनेको छु, हामीले देखेका छौँ जनसङ्ख्याको राजनीति चर्को रूपमा ठुल्ठुला देशहरूले गरेका छन्। हाम्रो सीमा अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमित गर्ने कार्य नभएको हुनाले हामी झनै एकदमै अप्ठ्यारो अवस्थामा छौँ र हामी कहाँ जनसङ्ख्याको घुसपेट तीव्र रूपमा छ। मैले यो कुनै भारत र एउटा देशको कुरा मात्रै गरे होइन।
तपाईँ त तथ्य र तथ्याङ्कमा बोल्ने मान्छे, त्यसो भए अहिले यो विशेष गरी पछिल्लो कट अफ इयर भए यता कति अनागरिकलाई नागरिकता पायो होला त्यसो भए?
यो हेर्नुहोस् कस्तो छ भन्दाखेरि हामीले जुन त्यति बेला जन्मसिद्ध नागरिक यो बेलादेखि यतिसम्म गर्ने त्यसपछि बन्द गर्ने भनेका थियौँ, त्यो सम्बन्धी राम्ररी अध्ययन गरेर यथार्थ तथ्य नै आएको छैन। एक दोस्रो के भएको छ भन्दाखेरि होइन, त्यो उहाँहरूका कुरा त्यो कुनै तथ्यमा आधारित छैन, त्यो कुनै तथ्यमा आधारित छैन।
लक्ष्मणलाल कर्णजी भन्दै हुनुहुन्थ्यो जन्मका आधार के अरे वैवाहिक अङ्गीकृत बाहेक जम्मा एकजनाले पाछ भन्दै हुनुहुन्थ्यो।
म गृह मन्त्रालयमा बसेको व्यक्ति हो, त्यहाँ कस्ता कस्ता मान्छेहरू आउँछन् सबै मलाई थाहा छ। यद्यपि तपाईँको यो छलफलमा त्यो सम्पूर्ण कुरा साङ्गो पाङ्गो सम्पूर्ण यहाँ व्यक्त गर्न सम्भव छैन, तर मूलभूत रूपमा यसरी हेर्नुपर्छ। मूलभूत रूपमा कसरी हेर्नुपर्छ भने हाम्रो जस्तो देश जहाँ ठुल्ठुला दुईवटा देशहरूको बिचमा हामी छौँ, यस्तो संवेदनशील हामी भूराजनीतिमा छौँ, हाम्रो नागरिकता सम्बन्धी नीति के, म त्यहाँबाट सुरु गर्न चाहन्छु। यसरी बहस गर्नु पर्यो। देशभक्त नेपाली कोही छ भने हाम्रो नागरिकता नीति के, हामी सिमानामा कहिले पनि अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमित नगर्ने भन्ने बेलामा भारत र नेपालको बिचका अधिकारीहरूको बिचमा प्रशासनिक या राजनीतिक तहमा छलफल हुँदा आतङ्कवादीको ओहोर दोहोर, लागु पदार्थको ओसार पसार, तस्करी, नक्कली नोट भयो भनेर हामी भन्ने, अनि गर्ने बेलामा हामी अन्तर्राष्ट्रिय कानुन अनुसार सुरक्षा प्रणालीका मान्यता अनुसार हामी अन्तर्राष्ट्रिय कानुनका लागू गर्नुपर्ने प्रावधानहरू हामी लागू नगर्ने, यो आफैमा विरोधाभास छ।
नक्कली नोट।
म त्यता जान चाहन्न। म अहिले तपाईँको नागरिकताको यो विषयमा अलिकति भनिहालौँ। हाम्रो नागरिकता नीति जो मान्छे जहाँबाट आए पनि त्यसलाई स्वागत गर्ने र देशभित्र भित्र्याउने हो कि भारत जस्तो ठुलो देशले पनि केही समय अगाडि तपाईँले पनि पक्कै सुन्नुभएको होला, सम्पूर्ण श्रोता दर्शकहरूले पनि सुन्नुभएको होला, आसाम मेघालयमा 40 लाख नागरिकताविहीन व्यक्तिहरूले नागरिकता पाउनुपर्छ भन्ने माग गर्दा भारत सरकारले प्रष्ट शब्दमा हामी नागरिकता दिन्नौँ भनेर भन्यो। जबकि भारत जस्तो शक्तिशाली देश, त्यत्रो ठुलो जनसङ्ख्या भएको देशमा 40 लाख भने केही पनि होइन। अनि हामी कहाँ नेपालको दीर्घकालीन अस्तित्वलाई ध्यानमा राखेर कानुन बनाऊ। समानताको कुरा गर्दाखेरि पनि हेरौँ न त संसारभरिको समानता कस्तो छ, भारतमा कस्तो छ, चीनमा कस्तो छ, अमेरिका बेलायत कहाँ कहाँ कस्तो छ हेरौँ न। जस्तो उदाहरणको लागि हाम्रै छिमेकी देशमा भारतमा विदेशी महिला विवाह गरेर आएपछि नागरिकताको लागि निवेदन दिन 7 वर्ष कुर्नुपर्छ। अनि हामी कहाँ हामीले बिहा गरेर आएको भोलिपल्ट नागरिकता दिने। अनि जो आज जो व्यक्तिहरू नेपालको नागरिकता नीति हाम्रो देशको सार्वभौमतामा आँच पुर्याउने, दीर्घकालीन रूपमा हाम्रो अखण्डतामा आँच पुर्याउने कुरामा नजाउँ भनेपछि उहाँहरू समानताको कुरा, महिलाहरूको अधिकारको कुरा गरेर त्यो महिलाको अधिकारभित्र के छ भन्ने कुरा उहाँहरू व्याख्या गर्नुहुन्न। किनभने आफ्ना ती कुराहरूलाई अघि मैले एउटा जुन उदाहरण दिएँ त्यसलाई छोप्न चाहनुहुन्छ। म एउटा कुरा भन्छु, त्यसपछि तपाईँको प्रश्न सुन्छु। बेलायत जस्तो मुलुकले, सम्भवतः सबैलाई थाहा हुनुपर्छ यो कुरा, भर्खरै त्यहाँको राजकुमारले जुन अमेरिकी नागरिकलाई बिहा गरेर ल्याउनु हो, राजकुमारी उहाँ भिजामा प्रवेशाज्ञामा हुनुहुन्छ, 5 वर्षपछि मात्रै नागरिकताको लागि निवेदन दिनु पाउने भनेको छ। अनि नेपाल जस्तो मुलुकमा जो आए पनि हामी नागरिकता दिनुपर्छ भन्नुको तात्पर्य के हो त भने यो कसैका दीर्घकालीन योजना र नीति अनुरूप नेपाल नराख्ने षड्यन्त्रको अङ्ग हो यो। त्यसकारण मैले के भनेको छु भने राजनीतिक तहमा छलफल गरौँ नि त, पहिले बहस गरौँ।
यो कोडबाट मैले अघि सुरुमै पनि भनेको थिएँ, पैरवी गर्ने तपाईँ भएका कारणले मैले धेरै प्रति प्रश्नभन्दा पनि तपाईँको आग्रह भनौँ, तपाईँको धारणा भनौँ, कतिपयले आग्रह पनि भन्छन्, त्यसैले बढी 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 सुन्न पनि खोज्या हो।
आग्रह होइन,
तपाईँकै अघि भन्नुभएको विषयलाई मैले पूरक रूपमा जोड्न खोज्दा यसअगाडिको कार्यक्रममा पनि भनेको थिएँ, धेरै पर अस्ट्रेलिया, युरोप, अमेरिका, बेलायत पनि नजाउँ, दक्षिण एसियाका 8वटा देशमध्ये नेपालमा विवाह गरेको भोलिपल्टै विदेशी महिलालाई नागरिकता दिने प्रावधान छ। बङ्गलादेशमा 2 वर्षमा, पाकिस्तानमा 5 वर्षमा, श्रीलङ्कामा 7 वर्षमा, अफगानिस्तानमा 7 वर्षमा, भारतमा प्रक्रिया पुग्न मात्रै 7 वर्ष, मालदिप्समा 12 वर्षमा, त्यो पनि नागरिकता लिनका लागि त्यो महिला अनिवार्य रूपमा मुस्लिम हुनैपर्ने। र भुटानमा सबभन्दा कठोर छ, विश्वकै कठोर मध्ये एउटा होला। विवाह गरेर विदेशी नागरिक जान्छन् भने उनीहरूबाट जन्मिएको सन्तानले जब नागरिकता पाउँछ त्यसको आधारमा मात्रै आमाले नागरिकता पाउने। त्यसभए त्यो खुकुलोपन अथवा त्यो कसिलोपन चाहिँ यहाँ त त्यही विरोधाभास भयो नि त, हामीले पनि त त्यस्तो गर्न सक्दैनौँ। त्यसो भए एउटा निश्चित वर्षलाई
तपाईँको तर्क त स्वतः नेपालको राष्ट्रिय हितमा यसै छ। म त्यसमा अझ थप्छु, जुन त तपाईँले 2 वर्ष 5 वर्ष आदि भन्नुभएको छ नि, ती देशहरूले जो आए पनि हाम्रो जस्तो सिमाना खुला राखेर मान्छेलाई आउनु दिएका छन्, त्यहाँबाट सुरु गरौँ पहिले, छैन नि। अर्को कुरा, केही मानिसहरू अमेरिकाको उदाहरण दिन्छन्, म उहाँहरूलाई एकचोटि राम्ररी अमेरिकाको बारेमा पढ्न सुझाव दिन्छु। अमेरिकामा नागरिकताको लागि दरखास्त दिनुभन्दा अगाडि त्यहाँको ग्रिन कार्ड भन्ने छ, त्यो ग्रिन कार्ड लिएको हुनुपर्छ। ग्रिन कार्ड लिइसकेपछि ग्रिन कार्ड लिने यसै 4-5 वर्ष लाग्छ। त्यो ग्रिन कार्ड लिइसकेपछि बल्ल नागरिकताको निवेदन दिने हो। अनि त्यो दिने नदिने राज्यले मन लागे दिन्छ, मन लागे दिँदैन। दोस्रो कुरा, तेस्रो कुरा, नागरिकता लिने बेलामा उसले म यो राष्ट्रप्रति प्रतिबद्ध रहनेछु भनेर उसले शपथ लिनुपर्छ।
त्यति मात्रै होइन, तेरो मातृदेशसँग युद्ध हुने अवस्था आयो भने भनेर ती कुरा पनि छन्।
त्यो एकदम ठिक कुरा हो, उसले शपथ लिनुपर्छ। शपथ मात्रै होइन, उसलाई प्रशिक्षण दिइन्छ। अनि यो जो मान्छेहरू, मैले समानता, कथित समानता किन भने जसले यो नागरिकता खुकुलो पार्नुपर्छ भनेर अनेक आवरणमा मान्छेलाई कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेको भावनामाथि खेल्ने कुरा आउँछ क्या, र कतिपय विषयमा मान्छेको भावनामाथि खेलेर राष्ट्रको मुख्य हितलाई ओझेलमा पार्न सकिन्छ कि भनेर केही मान्छेहरू जो प्रयास गरिरहेछन्, यो योजनाबद्ध प्रयास हो। होइन भने म एउटा अर्को उदाहरण दिन्छु, उहाँहरूको यदि यो देशप्रति माया छ भने नागरिकता त दिने हो सबैलाई, तर राष्ट्रप्रति चाहिँ जिम्मेवार हौँ है भन्ने यदि भावना छ भने उहाँहरूले यही विधेयक अहिले जो राज्य व्यवस्था समितिमा छलफल हुँदैछ, यसको एउटा अहिले एउटा दफामा के छलफल भइरहेको छ भने उहाँहरू के कुरा गर्न खोज्दै हुनुहुन्छ त्यहाँबाट भने कुनै व्यक्तिले वंशजको नागरिकता लिनुपर्दाका अवस्थामा सामान्यतया एउटा सरजमिनको कार्यक्रम गर्नको लागि दुईजना कुनै नागरिक र एउटा वडाको कुनै पदाधिकारीले गरी सरजमिन गर्ने, किन त्यो गर्नु पर्यो? त्यसको बारेमा किन बोल्नुहुन्न उहाँहरू समानताका नारा दिनेहरू? यो त सामान्य कुरा छ नि त, प्राविधिक कुरा, प्रशासनिक कुरा हो नि। मैले त्यसमा माग के गरेको छु भने पहिले पो त हाम्रा निर्वाचित निकाय थिएनन्, त्यसकारण निकाय नभए बेला त्यति बेला एक त राजनीतिक दलहरूको स्थिति पनि कस्तो थियो सबैलाई थाहा छ। जहाँ संविधान बनाउँदा विदेशीहरूले फोन गरेर कर्मचारीलाई धम्क्याउँथे, म त त्यसको साक्षी हुँ नि।
मोहन बन्जाडेजीले कयौँ कुरा भन्नुभएको छ।
सुन्नु न, होइन त्यो त म त प्रत्यक्ष देखिरहेको, म संविधान मसौदा समितिको सदस्य हो नि, म यत्तिकै जनतालाई भनिरहेको छैन नि। यो कुनै बेला तथ्य तिथिमिति ल्याउनु पऱ्यो भने ल्याउँला, त्यो आफ्नो ठाउँमा छ हो। तर त्यो सामान्य कुरामा पनि यदि साँच्चीकै यो देशप्रति उहाँहरूले यसको दीर्घकालीन अस्तित्वलाई ध्यानमा राखेर समानताको कुरा मात्रै गर्न खोजेको हो भने अनि यो सरजमिन पनि अहिले वडा त्यहाँ निर्वाचित भइसकेका छन्, अनि वडाहरूले आधिकारिक रूपमा नगरेर त्यो दुईजनालाई दिनुपर्ने यो कसले घुसायो यो कुरा? यो त त्यति बेला 2063 सालमा राजनीतिक दलहरूले विवश भएर, मलाई थाहा छ कति विवश हुनुहुन्थ्यो भन्ने कुरा, विवश भएर घुसाएको कुरा थियो त्यति बेला, र त्यही घुसाएर हजारौँ हजारौँ मान्छेलाई नागरिकता दिइयो। अब त्यसलाई सुन्नु न, म एउटा कुरा भनौँ, ए होइन यो कुरा होइन, यो कुरा म सिद्धाइहालौँ, यो कुरा
त्यसको कालखण्ड मैले तपाईँलाई स्मरण गराउँछु, कतिपय कुरा तपाईँलाई भन्न पनि अप्ठ्यारो होला। त्यो होइन, मैले त्यही नै स्मरण गराएको। 2063 सालमा जति बेला त्यो नागरिकता सम्बन्धी त्यो विधेयक ल्याइयो, त्यसको केही महिना पछाडि अन्तरिम संविधान आउँदै थियो। संविधानभन्दा अगाडि त्यो विधेयक ल्याउने हतारो नै किन पर्यो?
तपाईँले एकदम ठिक कुरा गर्नु, म त्यो कुरा त कोट्याउनु खोजेको त हतारो केही अरू केही कारणले होइन, तत्कालीन मधेसी मोर्चाको नाममा यो इतिहास हो क्या, मधेसी मोर्चाका नेता साथीहरू रिसाउनु होला मैले यो भन्दा, तर इतिहासका कति कटु यथार्थ यस्ता हुन्छन् कि कोही रिसाएर कोही खुसाएर केही पनि हुँदैन, त्यो इतिहासमा अङ्कित भइसकेका हुन्छन्। उहाँहरूको दबावको कारणले गर्दा तत्कालीन ठुला दलका सबै नेताहरूले 2036 साललाई, अब हामीले एउटा अङ्ग्रेजीमा तपाईँले कटअप भन्नुभयो, 2036 साल जन्मभन्दा अगाडि जन्मेकालाई मात्रै लिने भनेर सहमति भइसकेको थियो। त्यो दबावमा आएर उहाँहरू कहाँ पुग्नुभयो 46 सालमा। म त ती बैठकको साँची हुँ नि,
46 साल चैत 23 गते
जे होस् मैले महिना भनिनँ, 46 साल भने मैले, म त त्यो बैठकको साँची हुँ नि। त्यो भयो, ल त्यो त भयो भयो। त उहाँहरू यदि जो व्यक्तिहरू आज यो सबै नागरिकता खुला गर्नुपर्छ, जसलाई पनि दिने वा विदेशीहरू जति आए पनि केही हुँदैन भनेर जो भनिरहनु भएको छ, एउटा कतिपय मान्छेका त यस्ता तर्क सुने, यत्रो शक्तिशाली मुलुक कसैले 2 मिनटमा भनेर 1 मिनटमा जान्छ, अनि उहाँहरूलाई त्यति राम्रो, अनि सुन्नु न, उहाँहरू त्यति ढुक्क हुनुहुन्छ भने कसले भन्नुभएको छ, म त्यतातिर जान चाहन्न।
विष्णु रिमालजीहरूले भन्दै हुनुहुन्छ त।
यदि उहाँहरू त्यति ढुक्क हुनुहुन्छ भने उहाँहरू भन्नुहोस् न त अन्तर्राष्ट्रिय समुदायलाई पनि, तिम्रो देशमा मेरो नागरिकले बिहा गरेर जाँदा 7 वर्ष कुर्नुपर्छ नागरिकताको निवेदन दिन, तिम्रो नागरिकतालाई मैले भोलिपल्ट नै किन दिनुपर्ने भनेर उहाँले बोलेको सुन्नुभएको छ कहिले?
अब त्यही कट अफ इयरमा त अहिले त अचम्मको कुरा, अहिले यो के अरे छलफल भइरहेको विषय चाहिँ 36 त छँदै थियो, 36बाट कटेर 46 आयो। हुँदाहुँदा अहिले नागरिकता ऐन 2063 को दफा 4 अनुसार अहिले अब त्यसमा संशोधन हुँदै गर्दा संविधान जारी भएको मिति 2072 साल असोज 3 भन्दा अघि जन्मेको आधारमा नेपाली नागरिकता लिएको नागरिकको सन्तान बालिग भएपछि वंशजको नेपाली नागरिक बन्ने यस्तो मस्यौदा आउँदैछ।
हो, यो मसौदा के हो भने पहिलो चरणमा जन्मसिद्ध दिएर
वैधानिकता दिने
अब जे जे गर्नु पर्थ्यो गरियो, यो त्यसको दोस्रो चरण हो, दोस्रो अङ्ग हो यो। यी दुईवटा कुरा गरेपछि त्यति बेलाको एउटा षड्यन्त्रको पूर्णाङ्ग हुन्छ एक। यो म सम्पूर्ण नेपाली जनतालाई नेपालको दीर्घकालीन अस्तित्वको दृष्टिकोणबाट भन्दैछु। अर्को यसै सम्बन्धमा एउटा सैद्धान्तिक कुरा गर्न चाहन्छु जो नेपाली जनताले थाहा पाउनु अत्यन्त आवश्यक छ। तपाईँ हामीले कहीँ पनि यो नागरिकताको कुरा लगातार विवादमा बहस भएको कुनै देशमा तपाईँले सुन्नुभएको छ? प्राय छैन। कुनै एउटा कुनै ठाउँमा कुनै घटना जस्तो भारतमा 40 लाख नदिने भने एउटा इस्यु आयो, सरकारले बोल्यो, सिद्ध। हामी कहाँ लगातार लगातार यो अनि कहिले नसिद्धिनुको कारण के हो?
9 सालदेखि
त्यति बेला भनियो एउटा कटअप, म छु बैठकमा, म सम्पूर्ण आदरणीय जनसमुदायलाई जानकारी गराउन चाहन्छु, म त्यो बैठकमा छु। त्यहाँ तत्कालीन मधेसी मोर्चाका नेताहरूले भन्नुभयो अब 46 सालको यो जन्ममितिको कुरा, जन्म 46 सालमा भएका सम्मलाई दिने भन्ने कुरा भएपछि सक्यो है सधैँको लागि नागरिकता भनेर भन्नुभयो। तर किन सकेन? आज मलाई सबभन्दा दुःख त के कुरामा लागेको छ भने 2006 सालमा नेपालको सार्वभौम सत्ता, अखण्डता, स्वाभिमान, सबै प्रकारका साम्राज्यवाद र हस्तक्षेपको विरुद्धमा जन्मेको नेपाल कम्युनिस्ट पार्टीको आज 2/3 बहुमत भएको बेलामा देशको नागरिकतालाई नेपाली नागरिक कोही पनि नागरिकताबाट वञ्चित नहुन्, तर विदेशीलाई हुल्ने नीतिबाट नहुल्ने, विदेशीहरू निर्बाध आउन सक्ने र उनीहरू ठुलो सङ्ख्यामा आएर भोलि जनसङ्ख्याको दृष्टिकोणबाट नेपाल अल्पमतमा नपर्ने नीति अपनाएर हामी जाउँ भन्दा हामी जस्तो मान्छेले सङ्घर्ष गर्नुपर्ने जुन अवस्था म आज देखिराखेको छु, मलाई यसमा बडा दुःख छ। हेर्नुहोस्,
यस्तो निष्कर्षतिर उद्वेलित भयो भने त्यो असान्दर्भिक कसरी नहुन सक्ला र? 2007 सालको परिवर्तन भयो, त्यसलाई आधार मानेर 9 सालमा एकदमै खुकुलो नागरिकता सम्बन्धी विधेयक आयो। 36 सालमा अर्को एक प्रकारको सङ्घर्ष भयो, जनमत सङ्ग्रह भयो, त्यसमा अर्को आयो। 46 सालमा अर्को परिवर्तन भयो, अर्को आयो। 62 63मा अर्को भयो, अर्को आयो। अहिले 72मा संविधान आयो। त्यो भनेको सबै परिवर्तन कुनै न कुनै रूपमा नागरिकता वितरण गर्ने प्रयोजन हेतु आएका थिए, देखाउने दाँत एउटा चबाउने भन्ने
तपाईँले एउटा महत्त्वपूर्ण कुरा थप्नु भएन, ती तपाईँले भनेका चरण ठिकै छन् क्या। त्यसपछि भर्खरै चुनाव भएर यो सरकार आयो, फेरि नागरिकता आयो पनि भन्नुहोस् न। यो जहिले पनि नागरिकतालाई मात्रै आक्रमण गर्नुपर्ने के हो यो? यसको एउटै रहस्य हो। म राजनीतिशास्त्रको विद्यार्थी हो, हेर्नुहोस्, के पनि होइन, यसको एउटै रहस्य हो, अधिकतम रूपमा नेपालको नागरिकतालाई खोक्लो बनाइदिने। कालान्तरमा गएर नेपालीहरू जो यहाँका तराईका दाजुभाइ पनि त रैथाने हुनुहुन्छ नि, सैकडौँ वर्षदेखि त्यहाँ बसोबास गर्नुभएका छ सिमानामा। सबभन्दा पहिले त उहाँहरूलाई नै अल्पमतमा पारिदिने, किनभने सिमानामा नै हो सबभन्दा बढी जनसङ्ख्याको अतिक्रमण हुने। त्यसपछि सबैतिर जनसङ्ख्याबाटै अल्पमत परेपछि त तपाईँले के कब्जै गर्नु पर्दैन नि। उहिले उहिले बेलायतले के भन्थ्यो, आर्थिक व्यापारले नै राष्ट्रिय झन्डालाई अगाडि बढाउने हो भन्थ्यो। अब त्यो अङ्ग्रेजी शब्द छ, यहाँ नेपालीमै भने मैले त्यसलाई अनुवाद गरेर भने। र अहिलेका शक्ति राष्ट्रहरू के गर्छन्, दुईवटा तिनवटा कुराबाट त्यो देशमा सजिलै आफ्नो प्रभाव अगाडि बढाउन खोज्छन्। एक, सकिन्छ भने जनसङ्ख्याको राजनीति जो हाम्रो देशको हकमा लागू हुन्छ। अब आर्थिक कुरा त भइहाल्यो, त्यो पुरानै भइहाल्यो। दुई, संस्कृति अतिक्रमण। आज हाम्रो हेरौँ न शिक्षा प्रणालीमा के छ। हामीले पञ्चायतकालको त्यो नीतिको कुरा गऱ्यौँ, जो नैतिक शिक्षाको कुरा गऱ्यौँ, त्यो नैतिक शिक्षामा आफूभन्दा ठुला आदर गर्नुपर्छ, पञ्चायत हो त्यो, त्यो हट्यो, केही छैन, किनभने राजाको कुरा थियो र त्यो हट्नुपर्छ, म पनि त्यो पक्षमा छु, हट्यो किन राजतन्त्र नरहेपछि त्यो रहने कुरा भएन। तर आज बाटो कसरी काट्ने, सम्मान ठुलो कसरी श्रद्धा गर्ने, देशभक्त कसरी हुने, आफ्नो राष्ट्रलाई कसरी माया गर्ने, श्रमलाई कसरी माया गर्ने, नैतिक शिक्षा हामीसँग छ, संसारमा छ, सबै देशमा। सांस्कृतिक अतिक्रमण दोस्रो कुरा भयो। तेस्रो, गुप्तचरहरूबाट र राजनीतिक र सुरक्षा निकायको दृष्टिकोणबाट हस्तक्षेपभित्र गर्ने र जहाँ कानुन बन्छन्, जहाँ नीति बन्छन्, त्यहाँ म्यानुपुलेट भन्छ त्यसलाई अङ्ग्रेजी शब्दमा, त्यहाँ घुमाउरो किसिमले त्यहाँ अतिक्रमण गर्ने, यो सबै कुराको शिकार आज नेपाल भएको छ। मैले यत्तिकै भने यो मान्छेलाई कति लाग्छ, कसैले भावुक राष्ट्रवाद, मलाई हास्यास्पद लाग्छ। यदि नेपाललाई बलियो बनाउनुपर्छ, नेपालको सिमाना अतिक्रमण गर्नुहुन्न, नेपालका साधन स्रोत नेपालको हितमा हामीले लागू गर्नुपर्छ, नेपालीहरूको आज संसारमा शिर निहुरुनुहुन्न, बेलायती साम्राज्यवादले हामीमाथि थोपरेको, हामी नेपालीहरूलाई भेडा बाख्रा सरह हाम्रा 3000 नेपालीलाई युद्धबन्दी बनाएर कि तिमीलाई गोली ठोक्छु, होइन भने तिमी मैले भने युद्ध लड भनेर जबरजस्ती श्री 3 मोहन शमशेरको पालामा हामीमाथि पछि अन्तिममा त्रिपक्षीय सन्धि गरेर अझ त्यसलाई कायम राखेर अगाडि बढाएको सन्धि अन्तर्गत ए कमसेकम त्यसलाई त पुनरावलोकन गरौँ न, हाम्रो कम्युनिस्ट पार्टीले त्यही भनेको छ, हाम्रो विधानमा त्यही छ, राजनीतिक प्रतिविधानमा त्यही छ, त्यो गरौँ न, हामी यो महिलालाई फेरि नयाँ भर्ती किन सुरु गरेको यो भन्ने मैले प्रश्न गर्दा अब कोही कोही मान्छेले मैले त उग्र राष्ट्रवाद भने पनि सुने। यदि योभन्दा यो मैले भनेको कुरा उग्र राष्ट्रवाद हुन्छ भने राष्ट्रवाद भने के हो? त्यसो भए सिमाना खुला गरिदिउँ। अहिले कञ्चनपुरमा नेपालीहरूले घर बनाउन खोज्दैछ, तपाईँलाई थाहा होला, बाटो पक्की गर्न खोज्दैछ, कोही सरकारी निकाय बोलेको सुन्नुभयो? हो, नबोलौँ। अब राष्ट्रवाद भने त्यो हो कि? म प्रश्न गर्न चाहन्छु, मैले देशको राष्ट्रिय हितको कुरा गर्दा त्यो भावुक राष्ट्रवाद अन्धराष्ट्रवाद हुन्छ भने त्यसो भए सिमाना मेटिँदा चुप लागौँ, नेपालका महिलाहरू जहाँसुकै भर्ती भएर जाउन्, जहाँसुकै जाउन्, चुप लागौँ, नेपालको जनसङ्ख्या खुला छोडिदेऊ, नागरिकता जोसुकै ल्याओस्, देश रहे रहोस् नरहे नरहोस् त्यो भनौँ, नेपालको राष्ट्रिय साधन स्रोत त्यो किन चाहियो र हामीलाई, ठुल्ठुला व्यापारी कसको हातमा बेचिदिउँ त्यो गरौँ, र नेपालका चाहिँ जुन सम्पदाहरू छन् र नेपालीहरू विदेशमा गएपछि तिमी त यसै पनि भाडा सिपाही जन्माउने देश भन्छन् हामीलाई। अर्जेन्टिनाको फकल्यान्डमा हामी लड्यौँ, जाफनामा हामी लड्यौँ, जबकि सन्धिमा भनिएको छ कि मित्र राष्ट्रसँग नेपालीलाई लडाउन नपाइने, के त्यो लागू भएको छ? अनि यो कुरा नै राष्ट्रवाद हो भन्नु पर्यो त्यस्ता व्यक्तिहरूले। मैले राष्ट्रको हितमा कुरा गर्दा त्यो अन्धराष्ट्रवाद, भावुक राष्ट्रवाद या अरू केही राष्ट्रवाद हुन्छ भने राष्ट्रवाद भनेको के हो, देशभक्ति भनेको के हो? यो प्रश्नमा बहस हुनु अत्यन्त आवश्यक छ। तर म तपाईँलाई एउटा जानकारी गराउँ तपाईँ मार्फत, म पनि झन्डै 50 वर्ष भयो हेर्नुहोस् यो पार्टीमा लागेको, म पञ्चायतकालदेखि नेपालको राष्ट्रियताको कुरा उठाएर जेल राजकाज मुद्दा खेप्दै आएको व्यक्ति हुँ। मलाई आश्चर्यको कुरामा लाग्छ भने नेपाल कम्युनिस्ट पार्टीले अघि मैले भनेको कुरा भन्दै आयो,
सैद्धान्तिक रूपमा लिपिबद्ध,
लिपिबद्ध होइन, सडकमा आन्दोलन भएको इतिहासका श्रृङ्खलाहरू छन्।
त्यही त सङ्घर्षमा गर्दा
म सुन्नुहोस्, म विद्यार्थी हुँदा तत्कालीन माले र एमालेको विद्यार्थी नेता हुँदा म यस्ता कैयौँ विषयहरूमा मैले सडकमा जुलुस प्रदर्शन गरेको छु र मलाई सुरक्षा कानुनमा थुनामा परेको छु र राजकाज मुद्दा लागेको मैले तपाईँलाई भनि नै हालेँ, होइन? र जति बेला जनयुद्ध भयो त्यो बेला अहिलेका हाम्रा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कामरेडको नामबाट जारी भएका दस्तावेज पढ्नुहोस् त के छ त्यहाँ। मैले त सबै फेरि दोहोऱ्याएर पढिरहेको छु। कतै यो कतै होइन, सुन होइन नि, देशभक्तिको कुरा हेरेँ मैले, होइन कतै यो देशभक्तिको कुरा गर्दा यो साथीहरूले भने जस्तै साँच्चीकै म बिर्सेँ क्या हो यो दस्तावेज भनेर मैले गएको 2 महिनादेखि आधो पान्त दोहोऱ्याएर पढेको छु।
रोमाञ्चक लागिरह्यो होला।
अनि राष्ट्रको हितमा बोल्दा मलाई त के लाग्छ भने साँच्चीकै यो कुन मेरो भावना होइन, म यथार्थपरक मान्छे हुँ, म कानुनको पनि विद्यार्थी हुँ, राजनीतिक शास्त्रको पनि विद्यार्थी हुँ। मैले संसारका तपाईँको उत्तरी आयरल्यान्डदेखि लिएर दक्षिण अफ्रिकादेखि लिएर पेरुको सैनिक पातको जन्म भएको आयाकुचोदेखि लिएर कम्बोडियाको सशस्त्र सङ्घर्ष भएका ठाउँहरूमा त्यहाँ मैले स्थलगत अध्ययन गरेको मान्छे हुँ म। अब यो कुराहरू अचम्म मलाई के लाग्छ भने राष्ट्रिय हितमा बोल्दा उल्टो आक्रमण खानुपर्ने जुन अवस्था मैले अहिले देखेको छु, ती मान्छेहरूले आफ्नो कुराको औचित्य साबित गरून् न, मलाई आक्रमण किन गर्ने?
तपाईँलाई त के के रिफरेन्स ल्याएर भनिरहेछन्, कहिले गृहमन्त्री हुन नपाएर, कहिले अखण्ड सुदूरपश्चिमको मुद्दा ल्याएर, कहिले के ल्याएर, अहिले पनि त्यस्तै के भाउतो भएर लागिरहेछ भनेर
हेर्नुहोस्, सुन्नु न, म तपाईँलाई हेर्नुहोस्, म गौरवका साथ भन्छु, सुदूरपश्चिमका जनताले तपाईँहरूको यो टेलिभिजन हेरिरहनु भएको छ भने म गौरवका साथ भन्छु, जुन बेला तराई र पहाडलाई टुक्र्याउने, जात जातको आधारमा राज्य बनाएर नेपाललाई छिन्नभिन्न बनाउने षड्यन्त्र भइरहेको थियो, संविधान सभाका कर्मचारीहरूलाई हामीले भनेका कुरा नलेख्नको लागि विदेशीहरूले धम्की दिएका थिए। म ती सुदूरपश्चिमका सम्पूर्ण बहादुर जनतालाई अहिले पनि धन्यवाद दिन्छु। उहाँहरूले यसको विरुद्ध आवाज नउठाएको भए सम्भवतः त्यो सन्तुलन गुमेर देश कहाँ जान्थ्यो अहिले मान्छेलाई भन्न गाह्रो छ। अनि मैले जातको आधारमा राज्य विखण्डित हुन सक्दैन भन्दा भीमरावले त्यस्तो किन बोल्यो भन्ने मान्छेको आशय के होला? मलाई लाग्छ यो देशका बुद्धिजीवी र देशभक्तले सजिलै बुझ्न सक्छन्। जहाँसम्म गृहमन्त्री नपाएको कुरा म एउटा त्यस सन्दर्भमा भनिहालौँ। मैले तपाईँलाई अघि भने 33, सुन होइन, त्यो त त्यो होइन, त्यो गलत कुरा हो।
पार्टी नै छोड्नेसम्मको कुरा गर्नुभएको थियो।
33 सालमा मैले देशको राष्ट्रिय हितमा बोल्दा राजकाज मुद्दा खेपेको भनिहालेँ। त्यति बेला त म विद्यार्थी मात्रै थिएँ नि, म त्यति बेला स्नातकको अध्ययन त्रिचन्द्र कलेजमा पढ्ने विद्यार्थी थिएँ।
अनि तपाईँले राष्ट्रिय सभागृहमा छुट्टै भेला आयोजना गरे होइन र?
सुन्नु होइन, गलत कुरा हो। त्यो राष्ट्रिय सभामा भेला गरेको भन्ने जसले भनेका छन् नि, ती मान्छेहरू देखेर मलाई उनीहरूको अल्पज्ञान देखेर मलाई माया पनि लाग्छ, तर उनीहरूको कुप्रचार देखेर घृणा पनि लाग्छ। मैले कहिल्यै गृहमा राष्ट्रिय सभामा भेला गरेको छैन, गलत कुरा हो त्यो। र पार्टी छुट्टै खोल्ने कुरा त मेरो मुखबाट निस्केकै छैन। म यस्तो व्यक्ति हुँ कि यो पार्टी चारचोटि फुट्न खोजेको थियो, शीर्ष नेताहरूलाई एक ठाउँमा ल्याएर मिलाएर अगाडि लैजाने व्यक्ति हुँ म। त्यसकारण यी कुराहरू कस्ता हुन् भने पहिले मलाई के भनियो भने यो भारत विरोधी हो, नेपालको जलस्रोत नेपालको हितमा हुनुपर्छ भन्दा भारत विरोधी भनियो। किनभने ठुल्ठुलो शक्ति राष्ट्रको विरोधी भनेपछि यसको मुखमा ताल्चा लाग्छ, चुप लाग्छ, डराउँछ भन्यो। तर मैले के भने भने नेपालको हितमा बोल्दा म भारत विरोधी हुने, त्यसो भए भारतको हितमा बोल्ने त्यहाँका प्रधानमन्त्री, चिनको हितमा बोल्ने त्यहाँका राष्ट्रपति, अमेरिकाको हितमा बोल्ने त्यहाँका राष्ट्रपति कुन देश विरोधी रहेछन्? अरू यो के पनि होइन, नेपालमा उठ्ने देशभक्तिपूर्ण आवाजलाई ठुलो राष्ट्रको डन्डा देखाएर चुप लगाउने यो राष्ट्रघाती काम हो भनेर मैले आक्रामक शैलीमा भनेपछि त्यो बन्द भयो। अब अहिले गृहमन्त्री म मात्रै यस्तो व्यक्ति हुँ, बहुदलीय व्यवस्था आइसकेपछि म यो जानकारी व्यक्तिको बारेमा कुरा गर्न नहुने हो, तपाईँले कोट्याएपछि भनेको।
तपाईँले नै कोट्याउनु हो।
बहुदलीय व्यवस्था आइसकेपछि म मात्रै यस्तो व्यक्ति हुँ जसले एकदम खुसीका साथ बालुवाटार म साझा सहमतिको न्यूनतम कार्यक्रम बनाइरहेको थिएँ। मेरो पार्टीको थायी कमिटीले बल्खुमा मलाई शिक्षा मन्त्री हुने निर्णय गर्यो। मैले हाम्रा तत्कालीन महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो, उहाँलाई फोन गरेर भने म यो साझा सहमतिको न्यूनतम कार्यक्रम बालुवाटारमा काम गरिरहेको छु, मलाई अहिले मन्त्री नबनाउनुहोस्, धेरै साथीहरू इच्छुक हुनुहुन्छ, उहाँहरूलाई बनाउनुहोस् भनेर मैले भने। उहाँले त्यस्तो नभन्नुहोस् न, निर्णय गरिसक्नु भएन, पुनर्विचार गरिदिनु पऱ्यो भनेर मैले अनुरोध गरेँ। सम्भवतः बहुदलीय व्यवस्था आइसकेपछि मन्त्री पद, त्यो पनि शिक्षा मन्त्रालय जस्तो ठुलो मन्त्रालय, मलाई होइन अरूलाई मन्त्री बनाउनु पर्यो भनेर अरूलाई मन्त्री बनाउन पहल गर्ने, आफू मन्त्री नहुने सम्भवतः म नै एकमात्र व्यक्ति होला जस्तो मलाई लाग्छ है। तपाईँलाई जानकारी छ भने भनिदिनुहोस्। अनि मलाई चाहिँ गृहमन्त्रीको कुरा उठाउने, मलाई गृहमन्त्री हुने बेलामा पनि मलाई नबनाउनुहोस् भनेको थिएँ। यो पनि तपाईँलाई म सम्पूर्ण श्रोताहरूलाई दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। त्यति बेला माओवादीहरूको विद्रोह थियो र त्यो बेलामा मैले गृहमन्त्री मलाई नबनाउनुहोस्, अरूलाई बनाए हुन्छ भनेको थिएँ। माधव कुमार नेपाल नै प्रधानमन्त्री हुनुहुन्थ्यो। होइन तपाईँले यो एउटा ऐतिहासिक जिम्मेवारी लिनुपर्ने अवस्था आयो भनेपछि ल ठिक छ, अब यो लिनुपर्ने भयो म तयारै छु, तर म भनेर मैले कहीँ पनि मलाई मन्त्री बनाउनुपर्छ, मैले मन्त्री हुनुपर्छ भन्ने धारणा राखेको होइन। त अहिले किन मान्छे त्यो भन्दैछन् भने अब देशभक्तिपूर्ण कुरा राष्ट्रको हितमा मैले कुरा उठाएपछि के भनेर आफ्ना कुराको औचित्य त पुष्टि गर्ने कुनै भूति छैन, तागत छैन, तथ्य छैन। अनि यसो भनेपछि त यसले बोलेको कुराको प्रभाव समाजमा कम हुन्छ कि भन्ने यो षड्यन्त्र बाहेक के पनि होइन।
हो, यस्तै यस्तै आरोपका विषयको सन्दर्भले चाहिँ निराधार हो भने खण्डन गर्न पनि पाइन्छ, साँचो हो भने स्वीकार्न पनि पाइन्छ। त्यो मध्येको अर्को झन् निर्मम आरोप छ एउटा, विकिलिक्सले सार्वजनिक गरिएको भनिएको के अरे अमेरिकाको परराष्ट्र मन्त्रालय र नेपालको अमेरिकी दूतावास बीचको संवादमा चाहिँ हामीले ट्रस्ट गर्ने मध्येको मान्छे हो भीम रावल भन्ने पनि चुइएको थियो भनिन्छ।
तर त्यो पढेकै छु नि मैले त आफै भनिसकेँ, मान्छेले के के नै खोजेर ल्यायो भन्ने ठानेको छ।
ए ए
मैले त त्यो विकिलिक्सको कुरा आफै मेरो ट्विटबाट मैले भनेको छु र त्यो मैले पढेको छु राम्ररी।
ए
त्यहाँ अरूका धेरै कुरा पनि पढेको छु। उनीहरूले के भनेको छ भन्दाखेरि अङ्ग्रेजी शब्दमा भन्ने हो भने गृहमन्त्री परिवर्तन भयो मभन्दा अगाडिको र appointment of the new minister is a welcome change शब्द, नयाँ गृहमन्त्री परिवर्तन हुनेको स्वागतयोग्य छ। अब कुनै देशको चाहिँ कार्यालयले परिवर्तन भएको नयाँ मन्त्रीको स्वागतयोग्य छ, मेरो सम्भवतः मेरो पृष्ठभूमि, मैले काम गर्न सक्ने क्षमता जो मैले पछि प्रमाणित पनि भएर गृह मन्त्रालयमा आएर अब कसैले स्वागत गर्छ भनेपछि म त्यसको जासुस हो भनेर भन्ने कुरा मलाई के लाग्छ भने यो जासुसहरूले गरेको प्रचार, जासुसहरू यस्तो जासुसीभित्र एउटा सिद्धान्त हुन्छ, चरित्र हत्या। जब उनीहरूका तर्कले काम गर्दैन, उनीहरूसँग तथ्य हुन्न, अनि जासुसी संयन्त्र चलाउनेहरूले के गर्छन् भने चरित्र हत्याको राजनीति गर्छन्। त्यो त्यसको एउटा परिणाम मात्र।
त्यो सबभन्दा बढी तपाईँकै पार्टीबाट हुन्छ त फेरि भीम रावलजी, बाहिरबाट भन्दा।
अनि मलाई अनि तपाईँलाई यात्रीजी म अर्को जानकारी गराउँ। त्यति बेला यो त उहाँहरूले विकिलिक्सको कुरा गर्नुभयो, म खुलासा गरिदिन्छु। म गृहमन्त्री भइसकेको कुरालाई त्यति बेलाको स्थितिमा भारत, चीन, जापान, इयुका राजदूतहरूले पनि त्यस्तै स्वागत गरेका छन्। र मैले गृह मन्त्रालयमा त्यसपछि एउटा भेला गरेको थिएँ र सबै कूटनीतिज्ञहरूको, त्यहाँ त उहाँहरूले बोलेरै स्वागत गरे। त्यसको कारण के थियो त भन्दाखेरि म कानुनको पृष्ठभूमि भएको व्यक्ति, राजनीति शास्त्र पढेको र म राष्ट्रको हितमा दृढतापूर्वक उभिने, हिंसा, सामाजिक द्वन्द्व, समाजलाई भाँडभैलो गर्ने कुरा गर्नुहुने मान्यता राख्ने भएको हुनाले, मेरा ती कुरा खुला भएको हुनाले त अनि कूटनीतिज्ञहरूले यो welcome change, उहाँ आउनु स्वागत गयो भनेपछि अनि त्यो कुरा के के नपाएँ भन्ने कुराको कुनै अर्थ छैन। त्यो त मैले खुलासा गरेको छु।
अब यो कुरा तपाईँले भने जस्तो तपाईँ विरुद्ध बतखुवाई चाहिँ सबभन्दा बढी म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मित्रहरूबाट बचाओ भनेर भोल्टियरले भने जस्तो भित्रैबाट किन त्यस्तो खोइरो खनिया त?
होइन, यो अब जसले गरेको छ उहाँहरूलाई सोध्ने कुरा भयो होइन।
उहाँहरूलाई त मौका मिला बेलामा सोधेकै छ।
मलाई के लाग्छ भने अब पार्टीभित्र जुन म काम गर्दै आएँ, आजदेखि होइन, म 31 सालदेखि म सक्रिय छु र म निरन्तर छु। अब कतिपय मान्छेलाई जुन प्रकारले मैले काम गर्छु अब त्यसले अलिकति नगरिदिए हुन्थ्यो, अगाडि पो जान्छ कि भन्ने लागे पनि होला, किनभने नजिकका मान्छेलाई त्यो बढी लाग्छ नि, टाढाकालाई लाग्दैन नि, त्यो हुन्छ, त्यो हुने होला। अब दोस्रो जुन राष्ट्रियतासँग सम्बन्धित विषयहरू, चाहे त्यो भोग्जामुनले सोल्टीमा गरेको कार्यक्रम होस् जहाँ उनले साम्यवादको विरुद्धमा विषवमन गरेकी छन्, चाहे त्यो सीके राउतको विषय होस् जसले देशद्रोहमा गरेका काम कारबाहीहरू सब जगजाहेर छन्, त्यो प्रसङ्ग होस्, वा नेपाल जस्तो देश जसको संविधानले कुनै पनि सैनिक गठबन्धनमा हामी लाग्नु हुँदैन भन्ने हाम्रो संविधानले निर्देशित गर्छ हामीलाई, त्यो सैनिक गठबन्धनमा भाग लिने प्रसङ्गको कुरा होस्। अब यस्ता कुरामा मैले एकदम निर्भीकताका साथ, किनभने मलाई नेपाली जनता र यो देशले मेरो सबभन्दा पहिलो कर्तव्य भनेको यो राष्ट्रको हितको रक्षा गर्नु हो र यो राष्ट्रको रक्षा गर्नु हो। त्यो रक्षा भएपछि मात्रै त्यहाँभित्र मेरो रक्षा हुन्छ, मेरो संविधानको रक्षा हुन्छ, मेरो सरकारको रक्षा हुन्छ, मेरो जनताको रक्षा हुन्छ भन्ने मैले मान्यता गर्दाखेरि अब कतिलाई त्यो मन नपरे होला हेर्नुहोस्, त्यो त उहाँहरूलाई सोधे थाहा हुन्छ उहाँहरूले किन मैले राष्ट्रको हितमा बोल्दा ममाथि आक्रमण किन गर्नु पर्यो, अरू देशमा के देखाएको छु मैले भने कहीँ पनि संसारमा जानुहोस् अलिकति देशको हितको कुरा गर्ने मान्छेको प्रशंसा हुन्छ क्या, सरकारले प्रशंसा गर्छ। र कतिपय ठाउँमा त सरकारको नीतिको आलोचना गर्यो भने सरकारले के ठान्छ भने ए यस्तो यहाँनिर यो यस्तो बोलिदिएपछि देशको हितमा मलाई अरू देशसँग काम गर्न, अलिकति यो वाक्य पुरा गरौँ, मलाई अरूसँग कुरा गर्न बल प्राप्त भयो, त्यसलाई सकारात्मक रूपमा लिन्छन् क्या राष्ट्रको हितमा प्रतिबद्ध सरकार र प्रधानमन्त्रीले।
र अब यो
अब हाम्रो देशमा यस्तो भएपछि त अब यो तपाईँहरूले व्याख्या गर्ने कुरा हो।
मैले सङ्केत त्यही गर्न खोजेँ, मैले बाहिरको कुरा बाहिरको प्रश्न ल्याएँ भने यो कल्पित भन्नु होला। तपाईँकै ट्विटमाथि एकजनाले हाँसी मजाकमा भन्नुभएको छ, त्यसलाई मैले गम्भीर रूपमा लिएको त होइन। तपाईँ एउटा यस्तो पात्र, सरकारले होली वाइन जस्तो त्यस्तो अनुष्ठान रच्दा पनि सबभन्दा सशक्त विरोध गर्नुभयो, सीके राउत सम्झौता लगायतका विषयमा पनि करिब करिब सबै विपक्षीले गर्नुपर्ने कर्तव्य तपाईँले निर्वाह गर्दै आउनु भएको छ। तपाईँहरूकै पार्टीको प्रवक्ता नारायण काजी श्रेष्ठले गोविन्द केसीसँग वार्ताको यसो समन्वय गर्ने बित्तिकै के अरे प्रवक्ताबाट राजीनामा दिने, उहाँले चाहिँ कहर खेप्नुपर्ने, तपाईँलाई चाहिँ स्पष्टीकरण अथवा सोधनी पनि नहुने। यसको अर्थ त्यहाँ भनिए जस्तो टम एन्ड जेरीको जस्तो खेल त होइन, तिमी भन्दै गर एक प्रकारले एउटा पोजिसनिङ पनि गरौँ भनेर।
यो त मलाई थाहा छैन यस्तो कुरा। म षड्यन्त्रको राजनीतिमा विश्वास गर्दिनँ।
षड्यन्त्र भने होइन के, एउटा ब्यालेन्सका लागि के।
म तपाईँलाई प्रश्न भनौँ, म कहिले षड्यन्त्रको राजनीतिमा विश्वास गर्दिनँ। कतिपय मान्छेहरूको चरित्र कस्तो हुन्छ भने षड्यन्त्र मात्रै गर्ने, गुटबन्दी मात्रै गर्ने र आफूसँग तर्क नहुने, तथ्य नहुने, अनि त्यो कुरालाई ढाकछोप गर्नको लागि तपाईँले भनेका जस्ता यस्तै कुराहरूको पर्दा आवरण लगाइदिने। कतिपय मान्छेको चरित्र त्यस्तो हुन्छ, मेरो चरित्र त्यस्तो होइन। तपाईँले मेरो पृष्ठभूमि हेर्नुभयो भने म तथ्यको आधारमा बोल्छु, मेरो कसैप्रति पूर्वाग्रह छैन। म यत्रो लडेको मान्छे, राजकाज मुद्दा खेपेर जेल नेल खाएको मान्छे, म यत्रो पार्टी बहुमत हुँदा म कम खुसी हुँ होला, तर म सँगसँगै खुसीको सँगसँगै मेरो आकाङ्क्षा पनि छ। त्यो आकाङ्क्षा के हो भने यो राष्ट्र यत्रो कम्युनिस्ट पार्टीले दुई तिहाई ल्याएको बेला साँच्चीकै स्वाभिमानी दिशामा जाओस्, साँच्चीकै अब विगतका साम्राज्यवादका, उपनिवेशवादका, राणातन्त्रका, सामन्तीवादले थोपरेका हामीमाथिका हाम्रो राष्ट्रियतामाथि कमजोर गर्ने सम्पूर्ण कुराहरू हटुन्। त्यो त मेरो आकाङ्क्षा हो नि। मैले त्यो आकाङ्क्षा राख्न नपाउने, अनि मैले यो आकाङ्क्षा राख्दा म माथि स्पष्ट सोधिन्छ भने त त्यति बेला कम्युनिस्ट पार्टीले आफ्नो विधान गुमाउँछ, आफ्नो राजनीतिक घोषणा गुमाउँछ र स्थापना गर्दाखेरि दिएको आफ्नो नीति गुमाउँछ। त्यो पनि होला नि। पढौँ न ती नीतिहरूमा के छन्।
तपाईँलाई नै एउटा उत्तर पछाडि म अनि सिके राउत प्रकरणमा आउला।
त्यो छ।
दोहोरो नागरिकता कसैले लिन मिल्दैन, यो के के नामको ट्विट प्रयोगकर्ता कार्कीजी हुनुहुन्छ। दोहोरो नागरिकता कसैले लिन मिल्दैन, त्यसको सुनिश्चितता गरिनुपर्छ। तर नेपाली महिलाले विदेशी विवाह गर्दा र नेपाली पुरुषले विदेशी विवाह गर्दा किन फरक पर्ने? पुरुषकै हैसियतमा महिलालाई अधिकार दिँदा कसरी राष्ट्रवाद, राष्ट्रघाती कुरा भयो? राष्ट्रियताको कुरा गरेर हिरो बन्न खोज्ने भन्ने
होइन, म त्यस्तो कसैको ट्विटमा जान चाहन्न, तर म तपाईँलाई नीतिगत सुन्नु न, म तपाईँलाई नीतिगत कुरा मात्रै भन्छु।
होइन, यसकै विषयमा दोहोरो हुनु हुँदैन भनेको छ नि त। ल ल ठिक छ,
यदि समानताको कुरा गर्ने हो भने हुन्छ नि त, समानताको आधारमा ल्याउनु त कानुन, म त जहिले पनि भनिरहेको छु। तर समानताको कुरा गर्नेहरूले नेपालका चेलीहरू अरू देशमा बिहा गरेर आउँदा उनीहरूको अधिकारको कुरा किन गर्दैनन्? रहस्य यहीँनिर छ नि। यदि उनीहरूको मन साँच्चीकै सफा छ भने भारतबाट आउने चेलीहरू भोलिपल्ट नागरिकता पाउँछन्, एक हातमा नागरिकता एक हातमा सिन्दुर भन्ने प्रचलित जनताको टिप्पणी छ। अनि नेपालका चेलीहरू बाहिर जाँदा त्यसको बारेमा उनीहरू किन बोल्दैनन्? किन उनीहरू आवाज गर्दैनन्? एक। दोस्रो कुरा, यदि समानताको कुरा जाने हो भने वंशज नागरिकता दुई प्रकारले दिइन्छ, एउटा अङ्गीकृत र एउटा वंशज। त्यो वंशजको परिभाषा के हो? अब त्यो साँच्चीकै आमाको नामबाट हो कि त्यो बाबुको नामबाट हो त? यदि आमाको नामबाट हो भने आमाको नामबाट जानु पर्यो, त्यसमा उनीहरूले भन्न सक्नु पर्यो। अब त्यसो भए नो बाबु हुँदै हुँदैन, ल ठिक छ, आमाको नामबाट हुन्छ त्यो शाखामा जान्छ, होइन बाबुको नामबाट हो भने त्यो शाखामा जान्छ। त्यो भन्नु खोजेको के हो समानताको कुरामा? अर्को, नागरिकताको अरू देशहरूमा के प्रचलन छ? अब म अलिकति यो समानताको कुरा भनिहालौँ।
यसैमा छिमलौँ न। ठिक छ,
समानताकै कुरा गर्ने हो भने महिला र पुरुषको समानताको कुरा गर्ने हो भने र नागरिकहरूका सबै समान हुन्, उनीहरूको समान अवसरको कुरा गर्ने हो भने म त्यो कुरा गर्नेहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। अनि यो जातीय कुरा, अनि यो सकारात्मक विभेदको कुरा किन उठाएको त, किन ल्याएको त?
विभेदको
राष्ट्रको हितको अगाडि तपाईँ अहिले भन्नुहोस्, पाकिस्तान र भारतको अस्ति अलिकति विवाद भयो, दुइटै देशले आफ्नो माथि हवाई क्षेत्रमा उडानहरू बन्द गरे। अन्तर्राष्ट्रिय कानुनले त हवाई उडान निर्बाध हो भन्छ नि। समुद्रमा जानुभयो भने हामी अङ्ग्रेजीमा हाइसी भन्छौँ, ठुलो सागरमा जसको पनि झन्डा फहराउन पाउने भन्ने भनिन्छ।
60 किलोमिटर कटेपछि
तर कटेपछि, तर लडाइँ भएपछि के हुन्छ भने देशहरूले त्यो ओरेको समुद्रमै आफ्ना चाहिँ जहाजी बेडा राखेर त्यसलाई बन्द गरिदिन्छन्। अनि अर्को कुरा, हाम्रो आज पश्चिम एसिया भनौँ, हामी यताबाट हेर्दाखेरि मध्यपूर्वका देशहरूमा खाडी मुलुक पनि भनिन्छ, त्यहाँ कतिपय मुलुकमा हामीले हाम्रा महिला दिदीबहिनीहरूको तपाईँको स्थिति हेरेका छौँ कस्तो छ, र त्यहाँ जानु बन्द किन गरे त महिलालाई? अनि अमेरिका जस्तो मुलुकमा, फ्रान्स देश महिलाले मत हाल्दाखेरि हाम्रो देशभन्दा धेरै पछि मतदानको अधिकार दिने देश हो। र अमेरिका जस्तो मुलुकले महिलाहरूलाई युद्ध क्षेत्रमा पठाउनु खोजेको धेरै भएको छैन। जुन इराक युद्ध भयो, जसलाई डेजर्ट स्ट्रोम भनिएको थियो, अर्थात् मरुभूमिको तुफान जस्तो भनेको थियो, त्यहाँ सुरु गर्यो।
अझ स्विजरल्यान्ड त तपाईँको 1975देखि मात्रै दिन थाल्यो।
अब हेर्नुहोस्, अझ भनेको थियो राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, राष्ट्रिय हितको दृष्टिकोणबाट त्यहाँ समानताका कुरा गर्नेहरूले त्यहाँ कुनै सोच्नै पर्दैन, जे पनि गर्ने भन्यो भने त्यसो बहस गर्नु नि त। नागरिकताको सन्दर्भमा महिला पुरुषको समान असमान के के छ आज? समानताको कुरा गर्दाखेरि आज भारतसँग अरू देशसँग हाम्रो नागरिकता, खास गरी भारतसँग खुला सिमाना हुँदाखेरि जो स्थिति भन्नु म त्यही
मैले मेरो प्रश्न भनिरहेको छैन कि आमाकै नामबाट नागरिकता दिँदा त्यो राष्ट्रियता के आधारमा कसरी चाहिँ खलल पुग्छ त?
होइन, आमाका नामबाट नागरिकता नदिने कसले भनेको छ र? हामीले नदिने भनेका छौँ र?
कुरो आमाको नागरिकताबाट दिने नदिने भन्ने होइन नि, आमाको नागरिकताबाट दिनुपर्छ त मै भनिराखेको छु। प्रश्न के हो त भन्दाखेरि आज जुन अन्तर्राष्ट्रिय कानुन अनुसार नियमन नगरिएको हाम्रो सिमाना छ, अरू देशसँग भन्दा खास गरी समस्या हाम्रो भारतसँग छ र त्यो भारतसँगको सिमाना नियमन नभइरहेको अवस्थामा जसरी हाम्रो वारपार विवाह हुने प्रचलन चलेको छ, यो विवाह वारपार गरिरहँदाखेरि हामीले जो विदेशी नागरिकबाट जन्मिने सन्तानहरू छन् र ती सन्तानका पनि सन्तान छन्, अरू देशमा के प्रचलन छ र हाम्रो देशमा के प्रचलन छ त्यसलाई खुल्ला राख्यो भने सुन्नुहोस्, हाम्रो राष्ट्रियता दीर्घकालीन रूपमा अनि हाम्रो राष्ट्रियतामाथि कस्तो असर पर्छ भन्ने कुराको बहस गरौँ न त।
होइन, मैले जान्न खोजेँ, होइन, मैले जान्न खोजेँ कि मैले विषय नै त्यही हो कि जस्तो होइन, यो अहिलेको मूल मुद्दा नै त्यही हो।
प्रश्न त्यहाँ छ। अब हामी कहाँ भन्नुहोस्,
यो कतिपय अनलाइन पोर्टल, ठुला अखबार सबैले तपाईँको भन्दा विपरीत नै लबिङ गरिरहेछन्। लबिङ हो कि त्यो यथार्थ हो मलाई थाहा भएन। मैले भन्न खोजेकै त्यही हो कि दुईटा देशको नागरिकता हुनुहुन्न, के अरे नेपाली पुरुषले जहाँसुकैको बिहे गरेकोमा त समस्यै भएन, नेपाली महिला त्यो पनि अपवादमा जोसुकैले त गर्दैन होला, नेपाली महिला केही हजारले विदेशी पुरुषसँग गर्छन्, त्यहाँमध्ये पनि केही सयले मात्रै यहाँनिर स्थायी रूपमा बसोबास गर्ने इच्छा गर्लान्, तिनीहरूलाई दिँदाखेरि के बिग्रिन्छ त भन्ने नै प्रश्न होला।
त्यो काल्पनिक कुरा हो, त्यो सबै काल्पनिक कुरा हो, त्यो होइन।
काल्पनिक नै भए पनि
यथार्थमा जाउँ न, 9 सालदेखि आजसम्म के भयो त्यो काल्पनिक कुरा गरेर हुन्छ? नेपालमा भइरहेछ कि त्यो हेर्नु पऱ्यो। काल्पनिक।
अहिले महिला अधिकारवादीहरूले समानताको समताको कुरा गर्नेले त्यही नै उठाइरहेछन्।
अब मान्नुहोस्, सुन्नुहोस् न, त्यो सुन्नुहोस्, म सबभन्दा बढ्ता महिलामा अधिकारवादी म हो, म दाबी गर्छु। किनभने मैले मेरो परिवारमा, म हेर्नुहोस्, मैले जुन बिहा गरेँ अन्तर्जातीय बिहा गर्ने, हामी त्यति बेला क्रान्तिकारी बिहा भन्थ्यौँ भूमिगत, त्यो गर्ने, सक्रिय रूपमा खटेको राजनीतिक कार्यकर्तासँग बिहा गरेर सबभन्दा अधिकार यिनले कतिपय मान्छे अहिले अधिकारको कुरा नगर्ने, जन्मनुभन्दा अगाडि महिला अधिकारलाई व्यवहारमा लागू गर्ने मान्छे म हो। यो महिलालाई अधिकार दिनुहुन्न भन्ने प्रश्नै होइन। यो प्रश्न नेपालका आमाबाट जन्मिएका व्यक्तिहरूले नागरिकता पाउने भन्ने प्रश्नै होइन। त्यसलाई गलत भ्रम सिर्जना गर्न खोजेको छ।
यदि हो भने त्यसलाई चाहिँ न्याय हुनुपर्छ भन्नु त पर्यो नि त।
त्यो हेर्नुहोस्, होइन, त्यो त न्याय हुनुपर्छ होइन, त्यो त कानुन ल्याउनुपर्छ म भनिराखेको छु।
फेरि
त्यो होइन प्रश्न, प्रश्न यहाँ अर्कै छ। त्यसलाई महिला र पुरुषको समानताको धुम्र आवरणभित्र छोपछाप गरेर केही मानिसहरूले उछाल्न खोजिरहेका छन्, जसले 36 सालमा जन्मेका भन्दा अगाडि जन्मेकालाई 46 सालमा पुर्याए, त्यसलाई अहिले 65मा पुर्याउँदैछन्। जसले नेपालको मन्त्री परिषदमा विदेशी सल्लाहकार राख्नुपर्छ भनेका थिए, जो धारा राजनीतिक धारा छ एउटा नेपालमा पहिलेदेखि करेन्ट छ एउटा, अनि त्योसँग विरुद्ध त्यो हुँदैन भन्ने बित्तिकै त्यो एन्टी करेन्ट गएको भने त्यसलाई प्रहार हुन्छ। त्यो म मात्रै होइन, अरू व्यक्ति पनि छन् त्यसमा। त्यस कारणले गर्दा प्रश्न के हो त भन्दाखेरि हाम्रो जस्तो देशले विदेशीहरूलाई निर्बाध रूपमा आउन दिने कि नदिने प्रश्न थियो। त्यो प्रश्नमा बहस हुनुपर्छ। यो आमाको नामबाट भन्नुहोस्, अरू देशमा बिहा गरेर आएको भोलिपल्ट प्रतिनिधि सभाको सदस्य हुन पाइन्छ? मैले बेलायतको राजकुमारीको उदाहरण दिएँ। राजकुमारीले आउँदा नागरिकताको लिन 5 वर्ष कुर्नुपर्ने छ त्यहाँ। अनि यो अनि नेपालमा हिजो आयो आज मन्त्री, अनि मन्त्री भएर प्रस्ताव के राख्ने संविधान सभामा? म सबै नेपालीहरूलाई जानकारी गराउन चाहन्छु, नेपालको नाउँ हटाउनुपर्छ भन्ने प्रस्ताव कसले ल्याएको थियो?
सरिता गिरीजीले
कहाँ जन्मिनु भयो, कहाँबाट बिहा गरेर आउनुभयो, आएको कति भएको थियो? उदाहरणको लागि त्यस्तो एउटा पात्रको उदाहरण म नाम लिन चाहन्न, एउटा मैले उदाहरण दिएको, नेपालको झन्डा परिवर्तन गर्नुपर्छ भनेर आयो। अनि यो इतिहासको पृष्ठभूमिमा हेर्नु पर्यो। यहाँ सुन्नु,
नाम पनि परिवर्तनको कुरा थियो, सगरमाथा राख्ने कि अर्कै केही भनेर।
लिखित रूपमा निलाम्बरजी अध्यक्ष सभापति हुनुहुन्थ्यो त्यति बेला संवैधानिक समितिको। मैले र प्रकाश चन्द्र लोहनीजीले त्यसको विरोध गरेर त्यो च्यातेर डस्टबिनमा हाल्नुहोस् भनेको छौँ हामीले। के नेपाललाई सिद्ध्याउनलाई हामीले संविधान बनाउन आयो र भनेर प्रश्न गर्ने मान्छे म थिएँ। त्यति बेला पनि गृहमन्त्री नपाएरै प्रश्न उठाएको हो कि मैले। म अहिले कुप्रचार गर्नेहरूलाई जवाब दिन चाहन्छु। यति मात्र होइन, मसँग दर्जनौँ कुरा छन्। संविधान निर्माण हुने बेलामा कसरी नेपाललाई टुटाउन खोजेको थियो भन्ने मसँग दर्जनौँ उदाहरण छन्, जसको हामीले विरोध गरेका छौँ, प्रतिवाद गरेका थियौँ।
फागुन
त्यति हो।
24 गते भएको सरकार र सीके राउत स्वतन्त्र मधेस अभियन्ता भनिने पात्रबीचको 11 बुँदेका विषयमा तपाईँले काफी भनिसक्नु भएको छ। उनीहरूले त्यस पछाडि यो पछिल्लो पटाक्षेपको बाँकी छ, विशेष गरी यो जसरी चर्चा गरिएको छ नेपाली नागरिकता अनिवार्य ल्याउने राष्ट्रिय गानबाट उनले सुरु गरे भन्दा तपाईँले अनौपचारिक रूपमै त्यो भ्रम हो, त्यो अर्कै गतिविधि भएको थियो लानमा भन्दै हुनुहुन्थ्यो, के हो त्यो?
तर केही कुरा भन्न बाँकी छन्। अब हेर्नुहोस्, म पहिलो कुरा त के भन्छु भने कतिपय मान्छेले के भ्रम सिर्जना गरेका छन् भने देश टुटाउने मान्छेलाई म देश मान्छु भनेर आउँदाखेरि विरोध गर्ने, मलाई हाँसो लाग्छ यस्तो तर्क सुन्दा। मैले देश विग्रह गरेर टुटाउँछु भन्ने मान्छेलाई म यो राष्ट्र मान्नुपर्छ आउँदा भने ल्याउनुहुन्न मैले भनेको छु र यदि कसैलाई दिमागमा त्यस्तो मेरो शब्दले अर्थ लागेको छ भने म तपाईँको लोकप्रिय कार्यक्रम मार्फत आजको मितिबाट दिमागबाट त्यस्तो कुरालाई मेटाउनुको लागि आग्रह गर्छु। म के भन्न चाहन्छु भने चाहे हिंसामा लागेको व्यक्ति होस्, चाहे देशद्रोहमा लागेको व्यक्ति होस्, त्यो छोडेर हाम्रो देशलाई प्रगति र उन्नति र समृद्धिको बाटोमा लैजाने संविधानको प्रक्रियामा आउँदा म त्यसलाई हृदय खोलेर स्वागत गर्न चाहन्छु। अब सीके राउतको प्रसङ्गमा पनि मैले के भनेको छु भने त्यो सम्झौता जुन किसिमले भयो, त्यहाँ जे शब्द प्रयोग भयो त्यो सच्याउनुपर्छ मात्रै भनेको छु मैले। जस्तो सच्याउनु पर्ने शब्द अरू त सच्याइयो, स्वशासन पनि सच्याइएको छ, कसैले सच्याएका छन्? नेपालको संविधानमा लेखेको छ त्यो कुरा? म तपाईँलाई जानकारी गराउँछु र तपाईँ मार्फत सम्पूर्ण नेपाली जनतालाई जानकारी गराउँछु। त्यति बेला पनि स्वशासनको कुरा गरेर, आत्मनिर्णयको अधिकार कुरा गरेर मन लागे त्यो देशमा बस्ने, मन नलागे छुट्टिने कुरा लेख्नुपर्छ भनेर संविधान निर्माण गर्दा लडाइँ भएको थियो। छुट्टिने अधिकार हुन्न भनेर अग्रपङ्क्तिमा लड्ने मान्छे हो म। मैले त्यो बेला जे गरेँ म आज पनि भन्छु, संविधानमा नभएको कुरा यो सरकारलाई स्वशासन दिने लेख्ने अधिकार कहाँबाट आयो? संशोधनबाट आयो कि जनमत सङ्ग्रह गरेर आयो कि मेरो पार्टीको विधान, मेरो पार्टीको कार्यक्रममा लेखेर आयो कि मेरो पार्टीको अधिवेशनबाट आयो कि कहाँबाट आयो? मैले त हेर्नुहोस् यो पार्टीको रक्षा गरेको हो, संविधानको रक्षामा बोल्दैछु म, नेपालको रक्षा मात्रै होइन, समग्र त्यो प्रणालीको रक्षामा म बोल्दैछु। एक दोस्रो, मलाई एउटा आश्चर्य लाग्यो हेर्नुहोस् यात्रीजी, सुन्दा म चकित भएँ। एकदमै आधिकारिक भनेको ठाउँबाट यदि ती सञ्चार माध्यमले कुनै गलत किसिमले हेराफेरी गरेका होइनन् भने सीके राउतको लाहानमा भएको राष्ट्रिय परिषदको बैठकमा राष्ट्रिय गानबाट बैठक सुरु भयो भनेर आधिकारिक कुरा सुन्दा म अत्यन्त दुखित पनि भएँ, मलाई आश्चर्य पनि लाग्यो। म तपाईँलाई र तपाईँ मार्फत नेपाली जनतालाई जानकारी गराउन चाहन्छु, त्यो बैठकको आरम्भ सीके राउतको त्यति बेलाको विग्रहकारी सङ्गठनले तय गरेको विखण्डनकारी गीतबाट सुरु गरिएको थियो।
अहिले पनि लाहानमा
अहिले लाहानमा म यदि होइन भन्ने व्यक्तिहरूलाई यहीँबाट भन्न चाहन्छु, यदि त्यो गलत साबित भयो भने म आत्मालोचना गरौँला। त्यो आरम्भको बैठकमा यदि राष्ट्रिय गानबाट सुरु भएको थियो भने त्यो राष्ट्रिय गानको सजीव, त्यो नक्कली चाहिँ गर्न पाइँदैन, त्यो भिडियो नेपाली जनतालाई देखाइयोस्। मैले थाहा पाएको एकदमै भरपर्दो जानकारी अनुसार भन्न चाहन्छु र त्यो म शब्दहरू त उच्चारण गर्न चाहन्न। नेपाललाई विखण्डन गर्ने शब्द मैले किन उच्चारण गर्ने? मैले त्यसको दुई लाइन त कण्ठ पनि गरिसकेँ। निजले एउटा छुट्टै देश बनाउनुको लागि गाइने जुन गीत गाइएको थियो त्यो गान गाइएको छ।
तपाईँसँग चाहिँ के प्रमाण त? ल उनीहरूले राष्ट्रगान छ भने के अरे त्यसलाई प्रसारणमा ल्याऊ भने जस्तो जासुसहरू
मसँग प्रमाण छ, त्यहाँ मान्छे गएका छन् नि, त्यहाँभित्र मान्छे छन् नि, जासुस होइन, जासुस होइन नि, मान्छे छैन अनि त्यो मान्छे बैठक भयो होला, अनि ती मान्छेले बाहिर भन्दैन होला, तिनका कुरा सुन्ने मान्छे यत्रो नेपालभरि कोही छैनन् होला। म यति मात्रै भन्छु, म शङ्काको लाभ अझ पनि त्यो दाबी गर्नेहरूलाई नै दिन चाहन्छु। त्यसो भए म यहीँबाट विनम्रताका साथ शिर निहुराएर अनुरोध गर्न चाहन्छु, सीके राउतको कार्यक्रम यदि नेपालको राष्ट्रिय गान, गान त गान हो तर उनको विखण्डनकारी गान हो, यदि त्यो गान थियो भने त्यो गानको आरम्भ भएको सजीव भिडियो नेपाली जनतालाई देखाइयोस्। त्यो देखाइएपछि म भन्छु मलाई आएको सूचना गलत रहेछ, नेपाली जनता हो, मलाई माफ गर्नुहोस्, मेरो सूचना गलत रहेछ, म त्यति बेला भन्छु। तर म अहिलेका मितिसम्म त्यहाँ देशको विखण्डनकारी गान गाइएको थियो भन्ने कुरा त्यो यदि कुनै आधिकारिक निकायले मलाई तपाईँसँग के छ देखाउनुहोस्, हामी पनि देखाउँछौँ भनेर मलाई आमन्त्रण गर्यो भने म तयार छु।
छ तपाईँसँग त्यसो भए त्यो
त्यत्तिकै बोल्दैन भीमराव। एक अब दोस्रो कुरा भन्छु, यहाँबाट गएको कुरामा त गृहमन्त्रीले नै के भन्नुभयो भने, मलाई माफ गर्नु होला, गृहमन्त्रीको प्रसङ्ग मलाई अरू कारणले मैले लिएको होइन, मेरो कुनै पूर्वाग्रह छैन, मेरो यो विषय मैले देशको पक्षमा बोलिरहेको जस्तो लाग्छ यात्रीजी, मैले कुनै व्यक्तिलाई आलोचना गरेको छु त, कसैलाई केही भनेको छु?
मैले सुरुमै पनि भनेको छु, आज तपाईँकै कुरा यो पक्षधरबाट बोल्ने तपाईँ मात्रै भएका कारणले तपाईँलाई बढी सुन्न खोजिरह हो।
सुन्नुहोस्, अब हेर्नुहोस्, अब हेर्नुहोस्, अब हेर्नुहोस्, अब सुन्नुहोस्। दोस्रो, यहाँबाट गएको त जुन त्यो विखण्डनकारी त्यहाँ मणिबत्ती बालियो, के गरियो, यो कन्भिन्स गर्न नसकेका हुनाले हो भनेर गृहमन्त्रीजीले नै भन्नुभयो। शङ्काको लाभ उहाँलाई नै म दिन चाहन्छु होला, तर आज 5 दिन भयो। 5 दिन अगाडि सप्तरीमा आयोजित कार्यक्रममा उहाँका कार्यकर्ताहरूले सभामा खुलेआम के भनेका छन् भने हिन्दीमा, जनमत दो आजादी लो। आजादी भने त सबै जनतालाई थाहा होला नि, स्वतन्त्रता के हो त्यो, के भनेको? एक। दोस्रो, त्यो जुन त्यहाँबाट जुन बैठकपछि जुन विज्ञप्ति जारी गरियो त्यो विज्ञप्तिमा राजनीतिमा त यति बुझिन्छ नि, अनि सङ्गठनको प्रमुखले हस्ताक्षर किन नगर्नुभयो? दोस्रो मेरो प्रश्न, म त राजनीतिक विश्लेषक पनि हुँ नि, मैले यस्ता राजनीतिका अनेक आरोह अवरोह देखेको छु र विदेशका अनेक द्वन्द्वग्रस्त ठाउँमा, कम्बोडियामा त मैले 10 महिना बसेर काम गरेँ, साइनिङ त्यहाँ के अरे खमेरुजको देशमा।
होइन, हिजो देश टुक्र्याउँछु भनेर पछि लाग्ने जमात भिड 5-7 दिन 10 दिन 15 दिन त शिथिलीकरण गर्न लाग्ला नि त।
अनि यो भन्नु अर्को मजा सुन्नु पर्नु पर्नु अर्को पर्नु एकछिन पर्नु एकछिन होइन एकछिन शिथिलीकरण गर्न लाग्छ भने अहिले चाहिँ अनि आजादी लो जनमत दो भनेर किन त्यहाँ औपचारिक कार्यक्रम गर्ने पार्टीले? के त्यो भनेको के? ल होला, ल त्यो पनि शङ्काको लाभ दिउँ, ल भइहाल्यो त्यो पनि, ल त्यो पनि भइहाल्यो मैले भने, ल त्यो पनि शङ्कै लाभ दिउँ, ल 5 दिन त ल म हेर्छु र म कामना गर्छु। मेरो कुनै सिकेरावजीलाई धकेलेर अन्त पठाउने आशय होइन, मेरो के मात्रै यसमा चिन्ता हो भने कतै जसरी त्यो सम्झौता दुई देशको बिचमा गर्ने जस्ता शब्दावली कानुनको मान्छेले त्यति बुझ्छ नि त, त्यति बुझिँदैन जुन गरियो। र कुनै पनि देशद्रोहको मान्छेमा लागेको मान्छेले वक्तव्य दिनु, प्रशासनिक रूपमा बैठक गर्नु, उसले वक्तव्य दिएर आइसकेपछि एउटा सामान्य प्रक्रियामा जुन तपाईँले समय लाग्छ भन्नुभयो, ठिक छ, समय दियो हुन्छ, 1 महिना 1.5 महिना उहाँले वक्तव्य दिइसकेपछि अनि उहाँलाई कुनै कार्यक्रममा ल्याउनु एउटा कुरा हो। तर के भयो राष्ट्रिय सभागृहमा? मानौँ कि नेपालको लागि निजले कुनै यति महान काम गरेको थियो कि मलाई शब्दको याद आएको छ, मलाई माफ गर्नु होला कोही व्यक्तिहरू मसँग नरिसाउनु होला यो विषयमा, उहाँको दर्शनको प्रशंसा भयो। के हो उहाँको दर्शन भने? नेपाललाई टुक्र्याउने दर्शनको प्रशंसा हुन सक्छ पार्टीका नेताहरू र प्रधानमन्त्री भएको कार्यक्रमबाट? अनि मैले यो बोल्दा व्यक्तिको विरोध ठान्ने, अनि मैले यो बोल्दा पार्टीका अनुशासनका कुरा गर्ने, के लेखेको छ नेपालको संविधानमा, नेपाल कम्युनिस्ट पार्टीको विधानमा के लेखेको छ हेरौँ न। यदि मेरो यो कुरा नेपालको पार्टीको विधान विपरीत छ, नेपालको संविधान विपरीत छ भने म तयार छु नि,
आम संसारमा यसरी बुलन्द रूपमा बोल्दा अब चाहिँ मान्यो नेकपा साँच्चीकै लोकतान्त्रिक भएछ है। किनभने तपाईँले तपाईँकै पार्टी अध्यक्ष विरुद्ध भने होइन, आलोचना गरेर भनौँ न, त्यो स्तरमा बोल्न सक्ने क्षमता ग्रहणशीलता भएपछि त लोकतान्त्रिक रहेछ।
विरुद्ध होइन, एकदमै गलत शब्द भन्नु, यो आलोचना पनि होइन, यो के यो होइन। हेर्नुहोस्, यदि होइन, सुन्नुहोस् न, म पञ्चायतको निरङ्कुशकाल राजाको शासनमा म 35 दिन सशस्त्र प्रहरीमा थुनामा परेको व्यक्ति हुँ।
मैले अलिअलि कटाक्ष, अलिअलि कूटनीति भाषामा भने।
अनि आजको व्यवस्था के हो? यो विधानबाट चल्छ, प्रणालीबाट चल्छ। पार्टी भनेको के? बैठकमा ल्याउनुपर्छ कुरा, छलफल हुन्छ, छलफल भएर निर्णय भएपछि यदि म अल्पमतमा परेछु भने म चुप लाग्छु। त्यो मैले राम्ररी बुझेको छु प्रणाली। हेर्नुहोस्, हाम्रो पार्टीका विगतका गुटबन्दीका अनेक श्रृङ्खलाहरू मलाई थाहा छ, अनेक ती गुटबन्दीका श्रृङ्खलामा मान्छे जसरी बोल्थे बाहिर, म त्यसरी बोलेको छैन। मैले कुनै व्यक्तिलाई औँल्याएको पनि छैन। म खालि यो भनिरहेको छु कि नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टीको विधान, यसको राजनीतिक प्रतिवेदनमा मेल नखाने, यी राष्ट्रहितमा आँच पुर्याउन सक्ने वा पुर्याएका यी विषय नगरौँ है, सचेत हौँ है हामी। किनभने हाम्रो पहिलो कर्तव्य, हामी हेर्नुहोस्, आज म पार्टीको थायी कमिटीको सदस्य छु, के म अनन्तकालको लागि अकण्टक हुँ? म कहिले मर्दिनँ? सुन्नु सुन्नु, म आफ्नो उदाहरण दिन्छु, म सधैँ पदमा हुन्छु, तर मेरो मान्यता छ, मेरो पार्टीको विधानले भन्छ, मेरो पार्टीको राजनीतिक कार्यक्रमले भन्छ, 2006 सालमा पुष्पलालको नेतृत्वमा गठन भएको नेपाल कम्युनिस्ट पार्टी, मदन भण्डारीले राष्ट्रियताको लागि बलिदान दिएको कम्युनिस्ट पार्टीले भन्छ, हामी कोही पनि अजर अमर छैनौँ, तर देशलाई अजर अमर राखेर जाऊ है, मेरो पार्टीको आह्वान हो। अनि मेरो पार्टीको पक्षमा बोल्दा के मैले स्वतन्त्रताको कुरा,
हुन त अब मैले जे प्रश्न सोध्दैछु त्यसको स्वत तपाईँले खण्डन गर्नुहुन्छ, पद नपाएर होइन, त्यसै अफवाह भन्नुहुन्छ। तपाईँले सामान्य रूपमा प्रोटोकलले पनि, तपाईँको आफ्नै बुलन्द उपस्थितिले पनि र नेकपा एमालेमा तात्कालीन अवस्थामा उपाध्यक्ष भएको हैसियतले पनि तपाईँ सचिवालयमा पर्नुपर्ने हो, तर 9 जनामा पर्नु भएन। त्यहाँदेखि अविच्छिन्न रूपमा तपाईँको एक प्रकारको भडास चाहिँ यसरी सरकारको पार्टीको विरोध गएर सार्वजनिक भइरहेछ। तपाईँभन्दा तलको प्रोटोकलको सैद्धान्तिक रूपमा त महासचिव पनि तल्लो प्रोटोकलको हो नि, अझ के अरे सहायक महासचिव भइसकेका पात्रहरू अर्को पार्टीतिरबाट आएकाहरू चाहिँ सचिवालयमा परे, आफू परिन भन्ने कुरा यसरी प्रतिबिम्बित भइरहेको भन्ने आरोपको कसरी खण्डन गर्ने?
तपाईँको कुरालाई म संशोधन गर्छु। यो मानिसहरू हाम्रो देशमा नि अलि मान्छेहरू, एउटा विश्लेषकले मलाई भन्नुहुन्थ्यो कि हामी कहाँ मान्छे एकदम एक वर्षभन्दा अगाडि कुरा सम्झाउँदैन भन्नुहुन्थ्यो कि, त्यो कहिलेकाहीँ हो कि जस्तो मलाई लाग्छ। म तपाईँलाई एउटा घटना मात्रै सम्झाउन, मैले 33 सालको त अघि भनिसकेँ, दोहोऱ्याउन्न। 38 सालमा इन्जिनियरिङ कलेजमा हाम्रो अन्तर्राष्ट्रियको अधिवेशन थियो। म त्यति बेला अन्तर्राष्ट्रिय विभागको प्रमुख थिएँ र एउटा हङकङबाट आउँदै गरेको विद्यार्थीलाई म विमानस्थलमा लिन जाँदाखेरि मलाई गिरफ्तार गरियो, म जेलमा परेँ।
म 9 दिनसम्म मैले अनसन गरेँ र पत्र पत्रिकाले मेरो मृत्युको खबर छापे। त्यो बेला पनि मैले के गृहमन्त्री नपाएरै गरेको थिएँ होला आन्दोलन। अरू म धेरै भन्दिनँ। एक दोस्रो, हाम्रो पार्टी राजाको शासन भयो, त्यो बेलामा कोही पनि बोलेन, 24 घन्टा सन्नाटा जस्तो भयो। ऋषि धमलाजी जीवित हुनुहुन्छ, सबभन्दा पहिले रिपोर्ट्स क्लबमा गएर यो राजाको निरङ्कुश शासन चल्दैन, अब राजतन्त्र समाप्त हुन्छ भने पहिलो व्यक्ति हुँ बोल्ने। इतिहासका रेकर्ड हेर्नुहोस्, त्यो बेला पनि मन्त्री नपाएरै बोलेको हुँ त। मलाई के लाग्छ भने म हेर्नुहोस्, सुन्नुहोस्, होइन म सुन्नु, म पक्रिनुहोस् न, भनौँ म के पनि भन्दैन, म कुनै पदको लागि राजनीतिमा लागेको होइन।
सचिवालय सदस्यमा नपर्नु नपार्नु त अन्याय नै हो नि, त्यो त भन्नुहुन्छ नि। नभए पनि
सुन्नुहोस्, म नेपालको अत्यन्त पिछडिएको ठाउँबाट, अछाम जिल्लाबाट धेरै ठुलो सङ्घर्ष गरेर म यहाँ पुगेको व्यक्ति हुँ। म कुनै मान्छेले पिकअप गरेर ल्याएर अगाडि आएको मान्छे होइन। सङ्घर्षका मोर्चाहरूबाट प्रत्येक निर्वाचनमा उम्मेदवार भएर जितेर आएको मान्छे हुँ म। म चाहिँ चुनाव कार्यकर्ताबाट परित्यक्त, जनताबाट अस्वीकृत भएर सत्ताको नजिक पुगेर म्यानुपुलेट गर्न आएको मान्छे होइन म। त्यो चलाउन आएको व्यक्ति होइन म। तपाईँ मार्फत त्यो मलाई आलोचना गर्ने साथीहरूले पनि राम्ररी सुन्नुहोस्। म नाम लिन चाहन्न, निर्वाचनपछि गएर भनेको छु सम्बद्ध नेताहरूलाई, मलाई कुनै पनि पद चाहिँदैन, तर मलाई दुईवटा कुरा चाहिन्छ। एक, नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर काम गरौँ। दुई, पार्टीको विधि प्रणालीबाट अब पार्टी चलाउँ। हाम्रो पार्टी धेरै ठुलो छ, यदि यसको विधि प्रणालीबाट चलेन भने हामी यो देश चलाउन सक्दैनौँ, पार्टी पनि चलाउन सक्दैनौँ। आज 10 महिना भयो मेरो पार्टी विघटनको स्थितिमा छ। मैले विद्यार्थी कालदेखि जुन बेलादेखि म पार्टीमा लागेँ, मैले यस्तो विघटनको स्थिति कहिले देखेको छैन। त्यसकारण मलाई हेर्नुहोस्, कुनै सचिवालयको सदस्य, म सुन्नु, म तपाईँको अब त्यो प्रश्नमा ठ्याक्कै जवाबमा आउँदैछु।
यो पार्टी त मोटाएको हो कि सुन्निएको हो?
मलाई कुनै सचिवालयको सदस्यता पनि मलाई चाहिन्न, म कुनै इच्छुक पनि छैन र मेरो माग पनि छैन, मेरो मन्त्रीमा पनि माग छैन। तर मेरा 3-4 वटा मागहरू म मेरो पार्टीको विधान बमोजिम, मेरो पार्टीको निर्देशन बमोजिम, यो पार्टीले स्थापना कालदेखि देखेको सपना बमोजिम म त्यो कुरा भन्छु, सार्वजनिक रूपमा पनि भन्छु, पार्टीको बैठकमा पनि भन्छु। ती मेरा माग हुन्। अब सामन्ती प्रणालीका यो देशमाथि थोपरिएका असमानता, यो देशको स्वाभिमानलाई कुल्चिने, यो देशको अखण्डता कमजोर, सम्पूर्ण चिज हटाउँ। यही हो मौका, यो हाम्रो लागि अत्यन्त राम्रो अवसर छ। दोस्रो, देशलाई समृद्धिको बाटोमा लगाउँ। तेस्रो, अब पार्टीलाई विधान बमोजिम चलाउँ, स्थायी कमिटीको बैठक समयमा गरौँ, सामूहिक बुद्धि, सामूहिक विवेक, सामूहिक निर्णयबाट चलाउँ। निरङ्कुश र एउटै व्यक्तिले निर्णय गरेर हुने भए किन लड्या त हामीले, किन पार्टी बनाएको त? उहिले थियो त त्यस्तो व्यवस्था त। यी मेरा यो पार्टीले मलाई सिकाएको, पार्टीका नेताहरूले प्रशिक्षणमा भनेको, सुन्नुहोस्, त्यही हो।
आज पार्टी जस्तो छ, जेठ 3 यता नेकपा भन्ने पार्टी जस्तो छ।
मैले अघि एउटा शब्द प्रयोग गरेँ, मलाई त्यो शब्द प्रयोग गर्दा मलाई चस्स घुचिरहेको छ। मैले के भने 31 सालदेखि आजसम्म लगातार काम गर्दा पहिलोपटक मैले पार्टीलाई विघटनको अवस्थामा देख्दा मलाई धेरै दुःख लागेको छ। मैले त्यस्तो शब्द प्रयोग गरेँ नि, मैले त्यो भने नि। त्यसकारण यहाँ मेरो कुनै आकाङ्क्षाको कुरा होइन, म देशलाई त्यो दिशामा लगु भनिराखेको छु। यदि त्यहाँ लग्यो भने म यहीँबाट भन्न चाहन्छु, चाहे प्रधानमन्त्री हुनुहोस्, चाहे मन्त्री हुनुहोस्, चाहे पार्टीका अरू नेता हुनुहोस्, त्यो काम गर्दा त्यसको एक नम्बर प्रशंसक म हुन्छु। मैले सीके राउतको बारेमा पनि अस्ति ट्विट गरेर भनेको छु, उनले जुन पछिल्लो एउटा आफ्नो बैठकबाट निर्णय गरेर आएका छन्, म त्यसको त मैले सकारात्मक ठान्छु र सरकारले पनि जनमत होइन है भनेर प्रधानमन्त्री स्वयंले भन्नुभएको हुनाले म त्यसलाई सकारात्मक रूपमा लिन्छु। तर निजले पृथकतावादीहरूको अन्तर्राष्ट्रिय सङ्गठनको सदस्यता र जन्म सङ्ग्रहको कुरा मैले छोडेँ है भन्नुपर्छ भनेर मैले माग गर्दा यो किन यसप्रति मान्छेले कसको किन टाउको दुख्नुपर्ने भनेर मैले त्यसैले धेरै टाउको दुखिया छ भने देशभक्तिको चक्की खाऊ त्यसैले भने हो मैले।
विप्लव हुन त अब तपाईँलाई पूर्व गृहमन्त्रीको हैसियतमा पनि यो यसरी नै प्रतिबन्ध लगाएर सल्टिने विषय हो यो।
हेर्नुहोस्, मेरो सुरुदेखिकै मान्यता के छ भने पहिले माओवादी हुँदाखेरिको पनि हामी वार्ताबाट काम गरौँ। नेपालले हिंसा, लगातारको द्वन्द्व, विभाजन, जातीय घृणा, तराई र पहाडको घृणा यो थेक्दैन। चीन र भारत जस्ता शक्तिशाली मुलुकको बिचमा बसेर हामी पहिले नेपाली हौँ भन्ने भावनाका साथ अगाडि बढौँ, हिंसा छोडौँ। मेरो यो जहिले पनि मेरो यो भनाइ छ, किनभने आखिर हेर्नुहोस् त्यति बेला हामी 10 वर्ष मूर्त म मूर्त रूपमा भन्छु, 10 वर्ष हाम्रो देशले द्वन्द्व झेल्यो, आखिर आउनु पऱ्यो त चुनावमा नै त।
यसलाई अलि मूर्त रूपमा भन्दा यो विप्लवको विषय कसरी सल्टाउनु पर्थ्यो?
हाम्रो जस्तो देशले थेक्दो रहेनछ नि। त्यसैले म विप्लवजी र उहाँका साथीहरूलाई पनि भन्न चाहन्छु, उहाँहरू वार्तामा आउनुहोस्, आफ्ना कुराहरू जसरी मैले राखिरहेको छु नि त, होइन, आफ्ना कुरा राख्नुहोस्।
आउन त पहिले त प्रतिबन्ध फुकाउनु पर्यो नि।
होइन, प्रतिबन्ध मलाई के लाग्छ भने नेपालको कानुनमा प्रतिबन्ध पार्टीमा लगाउने भन्ने भन्दा पनि यदि संविधानसँग नमिल्दा संविधान विपरीतका गतिविधि छन् भने गतिविधिलाई रोक्ने हाम्रो कानुनी व्यवस्था हो।
मलाई लाग्छ सरकारले त्यही गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यसकारण नेत्र विक्रमजीको उहाँहरूले वार्तामा आउने, हामी बरु मिलेर, मैले अघि राष्ट्रियताको कुरा गरेँ, हाम्रो लोकतन्त्रलाई बलियो बनाउने कुरा गरेँ, समृद्धिको कुरा गरेँ र नेपाललाई टुक्र्याउने, यसको धर्म नभनौँ संस्कृति भनौँ, धर्ममा कुनै अन्धविश्वासमा विश्वास गर्दिनँ, यसको संस्कृति, यसको आफ्नो मौलिकता, यसको अखण्डता र यहाँका साधन स्रोत नेपालीको सर्वोत्तम हितमा लगाउने र विगतका साम्राज्यवाद र सामन्तवादका जुन उत्तरदानहरू हामीमाथि थोपरिएका छन्, हाम्रो स्वाभिमान झुकेको छ। 40 लाखभन्दा बढ्ता नेपाली मुगलानमा छन्, कतिपयको त दुर्दशा छ। हेर्नुहोस्, कति लासहरू आउँछन् यो देशमा, हाम्रो देशमा खेतीपाती बाँझा छन्। यो स्थितिलाई परिवर्तन गर्नुको लागि सक्रियतापूर्वक उहाँहरू अगाडि आउनुहोस्। किनभने विगतमा त उहाँहरूले जुन लामो एउटा सशस्त्र सङ्घर्ष गर्नुभयो त्यसले मात्रै त आखिर कुरो टुङ्गेन भन्ने कुरा त उहाँहरूलाई थाहा छ नि त।
आउने दिन कसरी जान्छन् होला एकदमै संक्षेपमा?
आउने दिन यदि हामीले नेपालको संविधान अनुसार नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर, नेपालीको एकतालाई सर्वोपरि राखेर, पार्टीहरूका सङ्कीर्ण गुटबन्दीका घेराहरूबाट निर्णयकर्ताहरू माथि उठेर हामीले काम गऱ्यौँ भने हामी अपेक्षित दिशातर्फ, गन्तव्यतर्फ पुग्न सक्दछौँ। यदि होइन भने आफ्नो निजी एकदमै सङ्कीर्ण स्वार्थको बन्दी भएर राष्ट्रिय हितप्रति आँखा चिम्ल्यौँ भने हामी धेरै अप्ठ्यारोमा पर्न सक्छौँ। किनभने हाम्रो देश सामरिक दृष्टिकोणबाट संवेदनशील ठाउँमा छ, त्यस्तो भूराजनीतिक अवस्थामा छ, तर हाम्रो राष्ट्रिय क्षमता, राज्यको क्षमता, हाम्रो नागरिक क्षमता अनेकौँ द्वन्द्व, उथलपुथल लगातारको राजनीतिक अस्थिरताले गर्दा अत्यन्त थिलथिलो भएको छ, कमजोर भएको छ। त्यसैले यदि हामीले त्यो दिशातिर गम्भीर रूपमा सोच्न सकेनौँ भने आउने दिन हाम्रा लागि असहज पनि हुन सक्छन्।
त्यसैले तपाईँको निरन्तरको खबरदारी त्यसकै लागि हो।
एकदमै हो। मैले अघि नै भने, अन्तिममा दोहोऱ्याउन पनि चाहन्छु, मेरो यो आवाज नेपालको रक्षा, नेपालको संविधानको रक्षा, नेपाल कम्युनिस्ट पार्टीको राजनीतिक नीतिको रक्षा, यसको स्थापनाकालदेखि उद्देश्य र लक्ष्यको रक्षा र समग्रतामा नेपाली जनताको स्वाभिमान र नेपाल राष्ट्रको अखण्डताको रक्षाका लागि नै मैले यो भनेको हुँ। कुनै पनि व्यक्तिप्रति मेरो कुनै आग्रह, पूर्वाग्रह, रिस, इबी र मेरो व्यक्तिगत कुनै पनि माग छैन।
हस्, आज अलिक फरक, तपाईँले कम मात्रै कठोर प्रश्नको सामना गर्नु पर्यो। यो मैले सुरुमै पनि भनेको थिएँ, किनभने विषय र प्रसङ्गमा कम मात्रै पात्र बोल्छन् भने उनीहरूको आवाज चाहिँ प्रष्टसँग जान सक्नु पर्यो। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई त्यसको लागि।
हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावल। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.